भुपेन्द्रले भुन्टीलाई अंश मुद्दाको फिर्ता लिए भनेर थर्काउने बेलामा एक्कासी त्यहाँ भने टोकले पुगिसकेका छन्। जब टोकले पुगिसकेपछि भुन्टीलाई हातपात गर्न खोजेको बेलामा एक्कासी टोकलेले गएर रोकेका छन् र टोकलेले त पापीले के गर्न खोजेको भनेर भन्ने बेलामा टोकले माथि नै भुपेन्द्रले हात छोडेका छन् र टोकलेले पनि फेरि उल्टो हात फर्काएका छन्। हो दर्शकबिन, जब भुन्टीलाई भेटे लगत्तै भुपेन्द्रले भने अंशको मुद्दा फिर्ता ले भनेर भुन्टीलाई थर्काएका थिए। तर भुन्टीले भने मायाले व्हिलचेयर पकडेर हातमा दिने बेला समेत भुपेन्द्रले उल्टै भुन्टीलाई थर्काइरहेका हुन्छन् र भनेको हुन्छन् तैँले जसरी हुन्छ मुद्दा फिर्ता ल्याउनुपर्छ भनेर भुन्टीलाई थर्काएका हुन्छन्। र जब टोकले पुगिसकेपछि टोकलेले भने राम्रो तरिकाले सबक सिकाएका हुन्छन् र त्यहाँबाट भुन्टीलाई लिएर गएका हुन्छन्। जब भुन्टीलाई लिएर गए लगत्तै यता भने भुपेन्द्र बिस्तारै फेरि घरतिर लाग्दै थिए। मनमा नै यस्तो कुरा सोचेको थिए कि भुन्टीले मलाई अझै पनि माया गर्छे, किन भन्दाखेरि पहिला देखाएको व्यवहार र अहिले देखाएको व्यवहारमा कति फरक छ र भुन्टीको आँखामा मैले माया देखाएको छु भनेर मनमा नै सोच्दै गइरहेको थिएँ। त्यसै बेलामा पहिला भुपेन्द्रसँग पार्टनरमा बिजनेस गरेको साथीले आएर भुपेन्द्रमाथि हातपात गर्न खोज्छ र भुपेन्द्रलाई गिज्याउँछ र भुपेन्द्र रिसको आवेगमा आएर अगाडि बढ्न खोजेर फेरि फर्केर उसलाई हात हाल्न खोज्ने बेलामा उल्टै उसले कुटपिट गरेको हुन्छ। त्यसै बेलामा भुपेन्द्र दाई आइपुगेका हुन्छन्। जब भुपेन्द्र दाई आइपुगिसकेपछि भुपेन्द्र दाईले त्यहाँबाट छुट्याएर घर लिएर जाँदै गर्ने बेलामा भुपेन्द्रले बाटोमा भुपेन्द्रको दाईसँग भनेका हुन्छन्, दाई तपाईँले जसरी हुन्छ भुन्टीलाई फकाइ फुलाइ गरेर हाम्रो घर लिएर त्यसलाई भन्नुपर्छ, किन भन्दाखेरि त्यसले मलाई अझै पनि माया गर्छे र तपाईँले भन्नुभयो भने भुन्टीले मान्छे भनेर भन्ने बेलामा भुपेन्द्र दाईले उल्टै भनेका हुन्छन्, त जस्तो पापी अर्थात् त जस्तो निष्ठुरीसँग त्यति सोझो महिलालाई फेरि पनि तेरो जालमा फसाउनुभन्दा छिटोभन्दा छिटो तैँले डिभोर्स they, किन भन्दाखेरि तँलाई भुन्टीले धेरै फेर चान्स दिएको हो, तर तैँले भने बुझेनस्, उल्टै भुन्टीलाई गलत देखाइरहिस्। त्यसैले गर्दाखेरि छिटोभन्दा छिटो तेरो भागमा पर्ने सम्पत्ति आधा दिएर यो केसलाई छिटो मिला भनेर भुपेन्द्रले भन्ने बेलामा भुपेन्द्र भने रिसको आवेगमा आएर दगुर्दै गएर बाटोमा लडेर रुँदै मलाई मर्न दे भन्दै छटपटाइरहेका हुन्छन्। त्यसै बेलामा गाउँलेले आएर उल्टै भनेका हुन्छन्, किन हल्ला गर्नुभएको यहाँ, बच्चाहरू सुतेको छ भनेर थर्काएका हुन्छन्। र भुपेन्द्र दाईले भने एक झापु गालामा हानेर घर लिएर गएका हुन्छन्। उता भने भुन्टीले आफ्नो म्याडमलाई लिन एयरपोर्ट पुगेका हुन्छन्। जब एयरपोर्ट पुगे लगत्तै भुन्टीले आफ्नो म्याडमलाई देखिसकेपछि भुन्टीको खुसीको सीमा भने सीमा नै नाघेको छ र भुन्टी धेरै खुसी भएका छन्। भुपेन्द्रले भुन्टीसँग केस फिर्ता लिए भनेर हातपात गर्न खोज्ने बेलामा एक्कासी टोकले गइपुगेका छन्। हो दर्शकबिन, सोच्दै नसोचेको एक्कासी टोकले त्यहाँ पुगेका हुन्। भुन्टीलाई केस फिर्ता लिनुले होइन भनेपछि तँलाई म छोड्दैन भनेर हात उठाउन लागेको थिए। त्यसै बेलामा एक्कासी टोकले गइपुगेका हुन्। र उता भने एक्कासी विदेशबाट भुन्टीको म्याडम आइपुगिसकेपछि भुन्टीको खुसीको सीमा नै नाघेको छ। भुन्टी धेरै खुसी भएका छन् कि भुन्टीको खुसीको सीमा नै नाघेको छ। जब एक्कासी एयरपोर्टमा आफ्नो म्याडमलाई लिन जाने बेलामा म्याडमलाई देखिसकेपछि भुन्टी भने धेरै खुसी भएका हुन्। र यता भने जब भुन्टीले बाटोमा भुपेन्द्रलाई भेटे लगत्तै भुपेन्द्रले केस फिर्ता ले भनेर भुन्टीमाथि हातपात गर्न खोजेको थिए। त्यसै बेलामा टोकले पुगेर टोकलेले भुपेन्द्रलाई एक झापड गालामा हानेका हुन्छन् र भनेका हुन्छन्, तँ जस्तो पापी कहाँबाट फेरि मेरो बहिनीसँग भेट भइस् र तँ बहिनी पनि किन यहाँ आएको होस्, तँलाई मैले कतिचोटि भनेको हो बाहिर एक्लै ननिक्ले भनेर उल्टै थर्काएका हुन्छन् र त्यहाँबाट भुन्टीलाई लिएर गएका हुन्छन्। जब भुन्टीलाई लिएर गइसकेपछि भुपेन्द्रले भने मनमा सोचेका हुन्छन्, मलाई अझै पनि भुन्टीले माया गर्दो रहेछ, यो पक्कै पनि यही दाईको कुरा सुनेर मसँग सम्पत्ति मागेको हुनुपर्छ भन्दै मनमा नै कुरा खेलाउँदै गइरहेका हुन्छन्। त्यसै बेलामा बाटोमा एक्कासी गुन्डाले भने भुपेन्द्रलाई पछाडिबाट अट्याक गर्छ, अर्थात् बाइसाइकलमा हानिदिएर भुपेन्द्रलाई लडाउँछ र भन्छ, उतिखेर मलाई विघ्नेशबाट लात हानेर पुलिसको जिम्मा लगाएको थिइस्, अहिले तेरो अवस्था देखेर मलाई माया लागेर आउँछ भन्दै एकदमै जिस्काएको हुन्छ, अर्थात् भुपेन्द्रलाई चिडाएको हुन्छ। भुपेन्द्र रिसको आवेगमा आएर बाइसाइकलले हान्न खोज्ने बेलामा भुपेन्द्रलाई मुक्कै मुक्काले हानेर भुपेन्द्रलाई ढालेको हुन्छ। त्यसै बेलामा एक्कासी भुपेन्द्र दाई गइपुगेका हुन्छन्। जब त्यहाँ भुपेन्द्र दाई गइपुगिसकेपछि भुपेन्द्र दाईले भने उल्टै उसलाई थर्काएका हुन्छन्।
यस्तो अवस्थाको भयो मान्छेलाई तैँले किन हरकत गर्न खोजेको भनेर थर्काएका हुन्छन्। र उल्टै भूपेन्द्रलाई यसले मलाई हानेको हो भनेर भनिसकेपछि भूपेन्द्रलाई गाली गरेर तँ एक्लै किन निक्लेको हो बाहिर भनेर बाटोबाट लिएर जाँदै गर्ने बेलामा भूपेन्द्रले भने यस्तो हरकत देखाएका हुन्छन् कि उल्टै भूपेन्द्र दाईलाई सोच्न बाध्य बनाएका हुन्छन्। भूपेन्द्रले म मर्छु र तपाईँहरूले भुन्टीलाई मात्रै माया गर्नुहुन्छ अर्थात् भुन्टीको सपोर्ट गर्नुहुन्छ, म मर्छु भन्दै भूपेन्द्रले यस्तो हरकत देखाएका हुन्छन् बाटोमा। र भूपेन्द्रले भने उल्टै थर्काएका हुन्छन्, जसरी हुन्छ तैँले भुन्टीलाई आधा सम्पत्ति दिएर छिटोभन्दा छिटो डिभोर्स गर, त्यति सोझो मान्छेलाई तैँले यति धेरै दुःख नदे भनेर गाली गर्ने बेलामा भूपेन्द्रले भने म मर्छु भनेर यस्तो हरकत देखाएका हुन्छन्। जब हरकत देखाउने बेलामा गाउँका मान्छेले समेत आएर भनेका हुन्छन्, तपाईँहरू हल्ला नगर्नुहोस्, यहाँ बच्चाहरू सुतेको छ भनेर उल्टै थर्काएका हुन्छन्। र भूपेन्द्र दाइले भूपेन्द्रलाई एक झापु गालामा हानेर सम्झाएर त्यहाँबाट लिएर गएका हुन्छन्। र उता भने जेरीले अब म यहाँ बस्दिनँ भनेर भनेका हुन्छन्, तर भूपेन्द्रको भाउजूले भने सम्झाइ बुझाइ गरेर राखेका हुन्छन्। र उता भने टोकलेले गाली गर्दै भुन्टीलाई सम्झाइ बुझाइ गर्दै घर लगेर गएका हुन्छन्। र भुन्टीले भनेका हुन्छन्, अब भयो दाइ, यो केस फिर्ता ल्याउन पठाऊ, मितिनीलाई भनेर यो केस फिर्ता ल्याउन पठाऊ, किन भन्दाखेरि उहाँ र ममा के कमी भयो र उहाँले मलाई दुःख दिनुभयो र मैले उहाँलाई दुःख दिँदा उहाँ र ममा के फरक पर्छ र, त्यसले गर्दाखेरि यो केस फिर्ता ल्याऊ भनेर गाली भन्ने बेलामा उल्टै टोकलेले गाली गरेका हुन्छन्। मित बहिनीले कति धेरै सोचेर बुझेर तिम्रो बारेमा यति धेरै उ गर्नुभएको हो र यो निष्कर्ष निकाल्नु भएको हो, त्यसैले गर्दाखेरि यो कुरामा पछि हट्नु हुँदैन, जसरी हुन्छ तिमीले पाउने अधिकार हो त्यो लिएरै छोड्नुपर्छ भनेर टोकलेले भनेका हुन्छन्। तर टोकलेले यति भन्ने बेलामा भुन्टीले भने आँखाभरि आँसु पार्दै भनेका हुन्छन् कि यो केस जसरी हुन्छ फिर्ता ल्याउनु पर्छ दाइ भनेर भनेका हुन्छन्। तर टोकलेले सम्झाइ बुझाइ गरेर घर लिएर गएका हुन्छन्। जब घर लिएर गइसकेपछि भुन्टी र टोकले भएर आफ्नो मेडमलाई लिन जान लागेका हुन्छन्। र जब एयरपोर्टमा पुगे लगत्तै त्यहाँ भने एक्कासी भुन्टीको म्याडम देखिसकेपछि भुन्टी भने यति धेरै खुसी भएका हुन्छन् कि भुन्टीको खुसीको सीमा नै नागेको हुन्छ। भुन्टी धेरै खुसी हुँदै हेरिराखेका हुन्छन् र उताबाट भने म्याडम आएका हुन्छन्। भूपेन्द्रले सोच्दै नसोचेको एक्कासी भुन्टी आफ्नो अगाडि देख्दाखेरि भूपेन्द्र भने छक्क परेका छन् र आफूलाई बचाउन किन आएको होला र यसरी डिभोर्स माग्ने मान्छेले आधा सम्पत्ति चाहियो भनेर मुद्दा हाल्ने मान्छेले मलाई किन बचाएको होला भनेर एकछिन भूपेन्द्र भने टोलाएर हेरेको हेरी भएका छन्। र जब भुन्टीले भनेका हुन्छन् तपाईँ कहाँ हिँडेको भनेर भन्ने बेलामा भूपेन्द्रले केही जवाब दिन सकेका हुँदैनन् र भुन्टीले फेरि पनि सोधेका हुन्छन् तपाईँ कहाँ हिँड्नु भएको, यस्तो अवस्थाको मान्छे यसरी हिँड्नुहुन्छ भनेर भुन्टीले झन् मायाले सम्झाउँदाखेरि भूपेन्द्र भने एकछिन अलमल परेका हुन्छन्। र जब अलमल परिसकेपछि भूपेन्द्र बिस्तारै उठेर भुन्टीलाई एक झापड गालामा हान्दै भनेका हुन्छन् तैँले डिभोर्स पनि माग्ने र आधा सम्पत्ति चाहियो पनि भन्ने र अहिले तैँले मलाई माया पनि देखाउने, तैँले गर्न खोजेको के हो भनेर उल्टै भूपेन्द्रले भुन्टीलाई एक झापु गालामा हानेका हुन्छन्। जब भुन्टीलाई एक झापु गालामा हानिसकेपछि भुन्टीले आँखाभरि आँसु पार्दै भनेका हुन्छन् तपाईँले मलाई नछोड्दै अर्को केटी घरमा लिएर राख्न हुने, मैले डिभोर्स माग्दाखेरि तपाईँलाई यति धेरै रिस, तपाईँले मलाई माया गर्नुभएको भए मैले तपाईँसँग किन डिभोर्स माग्नु पर्थ्यो भनेर भुन्टीले भनेका हुन्छन्। र उल्टै भूपेन्द्र रिसाउँदै फेरि अर्को झापड गालामा हान्दै भनेका हुन्छन् तैँले एक रुपियाँ पाउँदैनस् र तँलाई डिभोर्स मैले यत्तिकै दिन्छु भनेर भन्ने बेलामा भुन्टीले आँखाभरि आँसु पार्दै भनेका हुन्छन् अब तपाईँलाई झनै मैले अब छोड्दैन, किन भन्दाखेरि तपाईँलाई मैले यति धेरै माया र विश्वास गर्थेँ तर तपाईँले ममाथि अनेक नाटक र झुट मात्रै गर्नुभयो र अर्को केटीसँग लागेर मलाई कति धेरै दुःख दिनुभयो भन्ने कुरो मलाई मात्रै थाहा छ, त्यसैले गर्दाखेरि तपाईँलाई मैले अब छोड्दैन भनेर झन् भुन्टी रिसाएका हुन्छन्। र उता भने सुकुमायाले बालकुमारी र भीमलाई जेल भुन्टीको बाबामासँग खुट्टा ढोगेर माफी माग्न लगाएर पुलिसको जिम्मा लगाएका छन्। र उताबाट मास्टरले भने भुन्टीलाई भेट्न जान्छु भनेर खुसी हुँदै आएको थिए, तर मास्टरको खुसी भने एकछिनमै सेलाएको छ। अर्थात् बाटोमा आउँदा आउँदै भुन्टीले भूपेन्द्रलाई बचाउन अर्थात् लोट्नबाट बचाएको देखिसकेपछि मास्टर भने हेरेको हेरी भएका छन् र सोचेको छन्, यति धेरै दुःख दिने मान्छेलाई अझै पनि भुन्टीले माया गर्दो रहेछन् भन्दै मास्टरले हेरिराखेका हुन्छन्। र उता भने भूपेन्द्रको घरमा सबै खैलाबैला मचिएको छ। जब बालकुमारी र भीम जेल परिसकेपछि भूपेन्द्रको घरमा सबैजना आत्तिएका छन् र भूपेन्द्र भने एक्कासी बीच बाटोमा भुन्टी र भूपेन्द्रको भेट भएको छ र सोच्दै नसोचेको भुन्टीले कल्पना पनि नगरेको एक्कासी भूपेन्द्रलाई देखिसकेपछि भुन्टी भने छाँबाट खयस्थ भएका छन् र सोचेको छन् कि अब कहाँ हिँडेको होला भन्दै पछि पछि लागेका हुन्छन्। तर भुन्टीलाई नै थर्काउन गएको थिए भूपेन्द्र र बीच बाटोमै भुन्टीलाई भेटिसकेपछि झनै भूपेन्द्रलाई सहज भएको छ र अब भुन्टीलाई पक्कै पनि भूपेन्द्रले किडन्याप गर्नेछन् अर्थात् केही न केही चाल चल्नेछन् भुन्टीमाथि। किन भन्दाखेरि भुन्टीलाई जसरी हुन्छ तह लगाउँछु भन्ने सोचले घरबाट निक्लेर गएको थिए, तर बीच बाटोमै भुन्टीलाई भेटिसकेपछि झनै भूपेन्द्रको काम सहज भएको छ। र उता भने सुकुमायाले भूपेन्द्रको आमा र भाइलाई अर्थात् बालकुमारी र भीमलाई जेल पठाएका छन्। भुन्टीको बाआमालाई खुट्टा ढोगेर माफी माग्न लगाएर जेल पठाएका छन् अर्थात् पुलिसको जिम्मा लगाएका छन्। र यता भूपेन्द्रले सबै कुरो थाहा पाइसकेपछि अब भुन्टीलाई तह लगाउँछु अर्थात् तह लगाउनु पर्छ भन्ने सोचले घरबाट रिसको आवेगमा आएर एकदमै जोसिएर गएको थिए। तर बीच बाटोमै भुन्टीले भूपेन्द्र लड्न खोज्ने अर्थात् लोट्न खोज्ने बेलामा एक्कासी भुन्टी भूपेन्द्रको अगाडि पुग्दाखेरि भूपेन्द्र भने छाँबाट खयस्थ भएका छन्। कहाँबाट आइ त यो, मैले सोच्दै नसोचेको एक्कासी बाटोमै मैले यसलाई भेटाएँ भनेर भूपेन्द्र भने हेरेको हेरी भएका हुन्छन्। र उता भने मास्टरले जसरी हुन्छ भुन्टीलाई भेट्ने भनेर मास्टर स्कुलबाट डाइरेक्टै भुन्टीको कोठामा जान लागेको थिए। तर बीच बाटोमै भूपेन्द्रलाई बचाउन लागेको मास्टरले देखिसकेपछि मास्टर भने अचम्मै परेका छन् र सोचेका छन्, यति धेरै दुःख दिने मान्छेलाई पनि किन यति धेरै माया गरेको होलान् भुन्टीले र यति लोट्न खोज्ने बेलामा किन बचाउन गएको होलान् भनेर मास्टर पनि एकछिन अलमल परेको छ र हेरेको हेरी भएका छन्। हो दर्शकबिन, उता भने सुकुमाया बालकुमारी र भीमलाई पुलिसको जिम्मा लगाएर फेरि गाउँ फर्किएका छन्। जब गाउँ फर्किसकेपछि फोन गरेर टोकलेलाई सबै कुरा बताएका हुन्छन् र टोकले पनि जसरी हुन्छ छिटोभन्दा छिटो घर गएर आफ्नो कामको खोजी अर्थात् भुन्टीको साउनीले तै काम लगाउँछु भनेर सुनेर टोकले खुसीले त्यहाँ गएका थिए। जब घर पुगिसकेपछि आफ्नो बुढी नभेटिसकेपछि बुढीको पर्खाइमा बसेको थिए, तर एक्कासी उनको बुढी पनि आइपुगेका हुन्छन्। र यता भने मास्टरले फोन गरेर जसरी हुन्छ म एकछिन भुन्टीसँग भेट्छु भनेर टोकलेलाई भनेको थिए र भुन्टीलाई भेट्न भनेर मास्टर पनि स्कुलबाट सिधै भुन्टीको कोठातर्फ लागेको थिए। तर बीच बाटोमै भुन्टीले भूपेन्द्रलाई लोट्न खोज्ने बेलामा बचाउन गएको देखिसकेपछि मास्टर पनि एकछिन छक्क परेका छन्, यो के भइरहेको छ भनेर हेरेको हेरी भइरहेका छन्। अब बिचरा भुन्टीले भूपेन्द्रलाई फेरि पनि सहयोग गर्न पुगेका छन् र भूपेन्द्र लोट्नबाट बचाएका छन्। उता भने सुकुमायाले भीम र बालकुमारीलाई जेल हालेका छन् भने यता भने एक्कासी रोडमा हिँड्दै गरेको अवस्थामा भुन्टीले भूपेन्द्रलाई देखिसकेपछि पछि पछि लागेको थिए। जब पछि पछि लागेर अलिकति पर के गएको थिए, भूपेन्द्र लड्न लागेका हुन्छन्। त्यसै बेलामा एक्कासी भुन्टी त्यहाँ पुगेका छन् र भूपेन्द्रलाई बचाएका छन्। हो दर्शकबिन, हर समस्यामा भूपेन्द्रको समस्यामा भुन्टीले साथ दिइरहेको छन् र अझै पनि भुन्टीले भूपेन्द्रलाई माया गर्छन् र डिभोर्स गर्ने कुरा चलिरहेको छ र आधा सम्पत्ति नदिएसम्म डिभोर्स नगर्ने भनेर अडान लिइसकेपछि भूपेन्द्र रिसको आवेगमा आएर भुन्टीलाई राम्रो सबक सिकाउँछु भनेर खुबै दगुर्दै आएको थिए भुन्टीको घर अर्थात् भुन्टीको दाइको घर। तर बाटोमा आउँदा आउँदै लोट्न खोज्ने बेलामा एक्कासी भुन्टीले गएर बचाएका छन्। उता भने खुबै ठुला ठुला सान देखाउँदै भुन्टीको बाआमालाई दुःख दिइरहेको थिए भीम र बालकुमारीले। तर त्यहाँ एक्कासी सुकुमाया पुगेर भीम र बालकुमारीलाई भुन्टीको बाआमासँग खुट्टा ढोगेर माफी माग्न लगाएर पुलिसको जिम्मा लगाएका छन्।
हो दर्शकबिन, जबकि भुन्टीको परिवारलाई अर्थात् भुन्टीको बाआमालाई भीम र बालकुमारी भएर जङ्गलमा लगेर बाँधेर यातना दिइरहेको थिए। त्यसै बेलामा त्यहाँ सुकुमाया पुगिसकेपछि सुकुमायाले भीम र बालकुमारीलाई राम्रो तरिकाले सबक सिकाएका छन् र आइन्दादेखि मेरो मितबा र मिती आमाको तर्फ फर्केर पनि हेरिस् भने तेरो आँखा निकालेर भुच्चा खेलिदिन्छु भनेर भनेका छन् भीमलाई। यति भनिसकेपछि भीमले भने केही जवाब दिन सकेका छैनन् भने यता भने भूपेन्द्रको परिवारमा खैला बैला मचिएको छ। जब भीम र बालकुमारी जेल परे भनेर कुरा सुनिसकेपछि भूपेन्द्रको परिवारमा सबैजना तर्सिएका छन् र भूपेन्द्रको दाइले भनेका छन् कि तिमीहरू पनि अलिकति मुख सम्हालेर बोल, होइन भनेपछि तिमीहरू पनि पुलिसको फन्दामा पर्नेछौ। किन भन्दाखेरि भुन्टीलाई तिमीहरूले धेरै दुःख दिइसकेका छौ र बारम्बार झुटा आरोपहरू लगाएर भुन्टीलाई घरबाट निकाल्न बाध्य गराएका थियौ र भूपेन्द्रलाई पनि राम्रो तरिकाले सम्झाएका छन्। यदि तेरो दिमाग छ भनेपछि तैँले छिटोभन्दा छिटो तेरो पर्ने हिस्साको आधा भाग भुन्टीलाई दिएर यो केसलाई छिटो मिला, होइन भनेपछि तैँले दुःख पाउँछस् भनेर भनेका हुन्छन्। र त्यसैमाथि भूपेन्द्रको बाबाले समेत थप गरेका छन् र भूपेन्द्रको बाबाले पनि भनेका छन् तैँले छिटोभन्दा छिटो यो केस मिला भनेका छन्। र यता भने तिनी कुरा सुनिसकेपछि भूपेन्द्र भने रिसको आवेगमा आएर घरबाट निक्लिएका छन्। घरबाट निक्लिएर भुन्टीलाई सबक सिकाउँछु भनेर जाने बेलामा बीच बाटोमै लौटेका छन्। त्यसै बेलामा भुन्टीले गएर बचाएका छन्। भुन्टीलाई ठिक पार्छु भन्दै गएको मान्छे भूपेन्द्र बीच बाटोमै जाँदा जाँदै बाइकमा ठोकेर लड्ने बेलामा भुन्टीले बचाउन पुगेका छन्। हो दर्शकबिन, जब आफू हिँड्न नसक्ने को अवस्थामा पनि भुन्टीलाई ठिक पार्छु भन्दै एकदमै खुबै जोसिएर छिटो छिटो बाइसाइकलमा जाँदै थिए। त्यसै बेलामा भूपेन्द्र यस्तो नमजाले लड्न लागेका हुन्छन्। त्यसै बेलामा एक्कासी भुन्टीले त्यहाँ गएर बचाएका हुन्छन् र सधैँभरि भूपेन्द्रलाई दुःख पर्ने बेलामा एक्कासी कहाँबाट भुन्टी गइपुग्छन् त्यो भने भूपेन्द्र अचम्म परेका छन्। जतिखेर भूपेन्द्रलाई दुःख पर्छ अर्थात् भूपेन्द्र अप्ठ्यारोमा परेको हुन्छन् त्यो बेलामा एक्कासी भुन्टी पुगेका हुन्छन्। र अहिले पनि खुबै भुन्टीलाई ठिक पार्छु भन्दै घरबाट रिसको आवेगमा आएर छिटो छिटो बाइसाइकलमा जाँदै थिए। त्यसै बेलामा एक्कासी अगाडि ठोकेर लड्न खोज्ने बेलामा एक्कासी भुन्टीले गएर बचाएका छन्। हो दर्शकबिन, जब आफ्नो सम्पत्ति भुन्टीलाई दिनु पर्यो भनेर र भुन्टीले डिभोर्स मागेर आधा सम्पत्ति दिनुपर्छ भनेर मुद्दा हालेको कुरो भूपेन्द्रले थाहा पाए लगतै भुन्टीलाई ठिक पार्छु भन्दै एकदमै जोसिएर घरबाट गएको थिए। तर जाँदा जाँदै बिच बाटोमै भुन्टीले भूपेन्द्रलाई देखेका हुन्छन्। तर भूपेन्द्रले भने भुन्टीलाई देखेका हुँदैनन्। जब भुन्टीले देखे लगत्तै भूपेन्द्रको पिछा गरेका हुन्छन्। जब भुन्टीले पिछा गर्दै जाने बेलामा एक्कासी भूपेन्द्र लड्न खोज्ने बेलामा एक्कासी भुन्टीले त्यहाँ गएर बचाएका हुन्छन्। उता भने भुन्टीको बाआमालाई दुःख दिँदै बालकुमारी र भीमले धेरै दुःख दिएको थिए। त्यसै बेलामा त्यहाँ सुकुमाया पुगेर भीम र बालकुमारीलाई राम्रोसँग सबक सिकाएका छन् र अबदेखि फर्केर मेरो मितबा र मितिनी आमातर्फ हेर्नेन भन्दै थर्काएका छन् र खुट्टा ढोगेर माफी माग्न पनि लगाएका छन्। जब सुकुमाया त्यहाँ पुगे लगत्तै खुट्टा ढोगेर माफी माग्न लगाएर पुलिसको जिम्मा लगाइदिएका छन् र भीम र बालकुमारी भने अहिले जेल परेका छन्। र यो कुरा भने भूपेन्द्रका परिवार सबैलाई थाहा भइसकेको छ र त्यो कुरो सबै थाहा भइसकेपछि जसरी हुन्छ तेरो सम्पत्ति लिन आइज र यहाँ सम्पत्ति नापजाक गर्न आएको थिए भनेर भूपेन्द्रको बाबाले भनिसकेपछि भूपेन्द्र भने धेरै रिसको आवेगमा आएको थिए। र भूपेन्द्रको दाइले पनि सबै कुरो थाहा पाइसकेपछि आफ्नो बुढीलाई भनेका हुन्छन्। तर आफ्नो बुढीलाई भनिसकेपछि आफ्नो बुढीले भने उल्टै ठुला ठुला कुरा गरेका हुन्छन्। भिआइपी केटा पक्कै पटाएको छितेले अर्थात् भिआइपी बोयफ्रेन्ड हुनसक्छ त्यसको भन्दै ठुला कुरा गरेका हुन्छन्। त्यसै बेलामा भूपेन्द्रको दाइले भनेका हुन्छन् यस्तो कुरा नगर, त पनि जेल जालिस् भनेर भनेका हुन्छन्। र सबै कुरा भूपेन्द्र दाइले भूपेन्द्रलाई सम्झाउने बेलामा।